मंसिर लागेसँगै मौसममा ह्वात्तै चिसोपन बढेको छ। सामान्यतः हरेक वर्ष यस्तो चिसो मौसम आउने गर्दछ, तर चिसो जब बढ्छ यसले बिरामीको संख्या पनि ह्वात्तै बढाइदिन्छ। यति बेला रुगाखोकी, ज्वरो, निमोनिया मात्र होइन, दम, बाथ रोगले पनि उत्तिकै दुःख दिने गर्दछ। जाडोले विशेष गरी बालबालिका र वृद्ध वृद्धालाई सताउने गरेको भए पनि चिसोबाट बच्न सकिएन भने जुनसुकै उमेरका मानिसलाई पनि रोगले सताउन सक्छ। चिसोकै कारण बिरामीहरू अस्पतालसम्म धाउन थालिसकेका छन्। काठमाडौँको वीर अस्पतालको इमर्जेन्सी वार्डमा मात्रै अहिले दैनिक 10 देखि 12 जना दम, बाथ लगायतका बिरामी आउने गरेका छन्।
चिसो मौसम बढ्नुको साथै बिरामीको चाप अलिकता अरू बेलाभन्दा अलिक बढी नै हुन्छ। हजुर, अनि कारण खास गरी अब चिसो मौसममा प्रायः जसो अब धेरै जसो भाइरसहरू अलि एक्टिभ हुने गर्नाले रुवा खोकीहरू, अब दमका रोगहरू जस्ता बिरामीहरू अलि बढ्नुहुन्छ।
विज्ञहरूका अनुसार जाडो मौसममा मर्निङ वाक जानु राम्रो होइन। बिहानको चिसोले सिधै छातीमा असर पुग्ने भएकाले घरमै बस्नु उत्तम मानिन्छ। मोटरसाइकल चलाउँदा पनि छातीमा असर नपर्ने गरी बाक्लो र न्यानो कपडा लगाउन उनीहरूको सुझाव छ। त्यसो त चिसोबाट बच्न सबै उमेर समूहकाले सावधानी अपनाउनु पर्ने हुन्छ। जाडोकै कारण वर्षेनी कतिपय नागरिकको ज्यान जाने गरेको छ। श्वास प्रश्वासको समस्या हुनेहरूलाई यो मौसम खतरा नै मानिन्छ। यो मौसममा अन्य रोगसँगै बाल बालिकालाई हुने कोल्ड डायरिया बढी देखिने गरेको विज्ञहरू बताउँछन्।
जाडो महिना लाग्दै गर्दाखेरि नसर्ने रोगहरूमध्येमा यो जुन बाथ खास गरी पहिलेदेखि जो छ जसलाई छ उहाँहरूलाई चाहिँ बाथले सताउने गर्छ। जुन जिउहरू जोर्नीहरू दुख्ने कुराहरू छँदैछ, त्यसमा दमका बिरामी, अझ विशेष गरेर दमका बिरामी, किनभने चिसो बढ्दै जाँदाखेरि चाहिँ उसमा श्वास हुने समस्याहरू बढ्दै जान्छ। उहाँहरूले चाहिँ डाक्टरको नजिक बसेर अथवा स्वास्थ्यकर्मीको सल्लाह लिएर आफ्नो आवश्यक पर्ने यदि दबाई खाइरहेको छ भने त्यसलाई नियमित गर्नु पर्यो र आफू चाहिँ चिसोबाट बस्नु पर्यो।
जाडोबाट जोगिन तथा स्वस्थ रहन बिहानको चिसोमा हिँडडुल गर्न नहुने, न्यानो कपडा लगाउनु पर्ने, तातो र झोलिलो खानेकुरा बढी मात्रामा खानुपर्ने, मौसमी फलफूल र भिटामिन सी युक्त फलफूलमा जोड दिन विज्ञहरूले सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता लम्साल, काठमाडौँ।